हिजोको क्लासमा हामीले चन्द्रमाको 12वटा भावमा के कस्तो फल हुन्छ भनेर हेऱ्यौँ। आजको क्लासमा यो लेसनमा हामीले द्वादश भावस्थ मंगल फल लिएर उपस्थित भएका छौँ। द्वादश भावस्थ मंगल फल यो हामीले मानसागरी ग्रन्थबाट सङ्कलन गरिएको हो। यसमा संस्कृत श्लोकलाई नेपालीमा उल्था गर्न प्रयत्न गरेका छौँ। आशा छ तपाईँहरूले यसलाई राम्ररी मनन गरेर सुनिदिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने विश्वास गर्दै अब हामी सुरु गर्दैछौँ। यो संस्कृतमा रहेको प्रथम भाव लग्नमा मंगल हुँदा कस्तो फल हुन्छ त? उदर दशा नरोगी शैशवे लग्न भौमे पिशुनमति कृशाङ्ग पापकृत कृष्ण रूप भवति चपल चित्तो नीच सेवी कुचैली सकल सुख विहीन सर्वदा पापशील। यो प्रथम भावमा छ भने यदि लग्नमा मंगल प्रथम भावमा छ भने शैशव कालमा अर्थात् बाल्यकालमा उदर दशन रोगी भन्नाले पेट र दाँत सम्बन्धी रोग लाग्छ, पेट र दाँत सम्बन्धी समस्याले सताउँछ। त्यस्तै पिशुनमति कृशाङ्ग पापकृत कृष्ण रूप, पिशुनमति कृशाङ्ग यो मान्छे चाहिँ चुङ्गलखोर, चुक्लीबाजी गर्ने अनि कृश देह भएको पापी, कालो वर्णको, उसको अनुहारको रङ कालो अश्वेत वर्णको हुनसक्छ, चञ्चल चित्त भएको हुनसक्छ, भवती चपल चित्तो नीच सेवी कुचैली, नीचलाई सेवा गर्ने खालको, मलिन वस्त्रधारी, मलिन खालको वस्त्र लगाउन रुचाउने र सबै प्रकारको सुखबाट हीन हुन्छ भन्नाले मंगल प्रथम भावमा छ भने त्यति राम्रो अवस्था रहँदैन। धनगत पृथ्वी जे धातुवादी प्रवासी ऋणधनकृत जितो द्युतकर्ता सहिष्णु कृषिकरण समर्थो विक्रमे लग्न चित्त कृषतनु सुखभागी मानव सर्वदैव। धनुगत पृथ्वी जे धातुवादी प्रवासी, यदि धन भावमा चाहिँ सेकेन्ड हाउसमा चाहिँ मार्स छ भने, मंगल छ भने धातुवादी हुन्छ, धातुको कारोबार गर्ने व्यक्ति हुन्छ, विदेशमा रहने हुन्छ। यो मान्छे सधैँभरि विदेशमै रहने खालको हुन्छ। ऋण गरेर कर्जा लिएर चाहिँ जीवन गुजार्ने खालको हुन्छ। उसको चाहिँ समय नै कर्जा लिएर नै बित्छ, यताबाट कर्जा लिने उता तिर्ने, उताबाट कर्जा लिने उता तिर्ने, सबै कामहरू चाहिँ कर्जाबाटै गर्ने, ऋणबाटै गर्ने खालको हुन्छ। यसको प्रवृत्ति भनेको जुवाडे प्रवृत्ति हुन्छ। फेरि यो व्यक्ति क्षमाशील पनि हुन्छ र खेतीपाती गर्न चाहिँ निकै माहिर हुन्छ। कृषि खेतीमा चाहिँ निकै राम्रो तरिकाले खेती गर्न सक्ने हुन्छ र पराक्रमी, कृष देह भएको र अत्यन्तै सुखी पनि देखिन्छ मान्छे हेर्दाखेरि। भन्नाले हामीले द्वितीय भावमा मंगल हुँदा राम्रो हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ, समग्रमा राम्रो हुँदो रहेछ भन्ने बुझ्यौँ। विदेशमा बस्नुपर्ने हुन्छ, खेतीपाती गर्छ यो व्यक्तिले, स्वदेशमै बस्यो भने खेतीपाती गर्छ, पराक्रमी हुन्छ। र त्यसै गरेर हामी अर्को थर्ड हाउसमा जाउँ। सहज भवन संस्थे भूमिजे भ्रातृहर्ता कृषतनु सुखभागी तुङ्ग भौमे विलासी धन जन सुखहीनो नीच शत्रुग्रगेहे वसति सकल पुण्य मन्दिरे कुत्सिते च। सहज भवन संस्थे, सहज भावमा भूमिजे भ्रातृहर्ता, तृतीय भावमा मंगल छ भने भ्रातृहर्ता भन्नाले सहोदरहीन, बन्धु बान्धवहीन, कृष देह भएको सुखभागी। यदि मकर राशिमा उच्च मंगल छ भने विलासी प्रवृत्तिको, त्यस्तै नीच या शत्रु ग्रहमा छ भने धन जन र सुखबाट हीन हुन्छ। सबै पदार्थ हुँदाहुँदै पनि वसति सकल पुण्य मन्दिरे कुत्सिते च, घरबार छोडेर मन्दिरमा बस्न रुचाउने खालको हुन्छ।
त्यसै गरी अब हामी हेरौँ फोर्थ हाउसमा जडमति रति दिनो बन्धु संस्थे च भौमे न भवति कुलमार्ये बन्धु दैन्ये न दुखी भ्रमति सकल देशे नीच सेवानुरक्त परवश परयोषित लुब्ध चित्त सदैव। बन्धु संस्थे च भौमे, यदि चौथो घरमा फोर्थ हाउसमा चाहिँ मंगल गएर बसिया छ भने नभवती कुलमार्ये बन्धु दैन्ये न दुखी, बन्धुहीन हुन्छ, दिन दुखी हुन्छ, अनि बन्धुबाट बन्धु रहित हुन्छ, बन्धु बान्धव रहित हुन्छ। यो मान्छे विदेशमा घुम्नेवाला हुन्छ, विदेशमै घुम्न चाहन्छ, नीच जातिको सेवा गर्ने खालको हुन्छ, आफूभन्दा नीच जातिको सेवा गर्ने हुन्छ। त्यस्तै परवश परयोषित लुब्ध चित्त सदैव, दुसराको अरूको अधीनमा रहेर परस्त्रीसँग प्रेम गर्नेवाला हुन्छ। दुसराको अधीनमा रहने, अरूको अधीनमा रहने खालको हुन्छ अथवा परस्त्रीसँग प्रेम सम्बन्धमा रहने हुन्छ। त्यसै गरी तनय भवन संस्थे भूमिपुत्रे मनुष्यो भवति तनयहीन पापशीलोति दुखी। यदि निज गृह तुङ्गे वर्तते भूमिपुत्र कृशमलयुत गात्रं पुत्रमेकं ददाति। तनय भवन संस्थे पञ्चम भावमा मंगल छ भने भवति तनयहीन सन्तानहीन हुन्छ, पापशीलो ती दुखी, पाप कर्म गर्न रुचाउने र दुखी आत्मा भएको हुन्छ। यदि आफ्नै घरमा अथवा उच्च मंगल अवस्था छ भने दुर्बल रहन्छ र एक कुरूप पुत्र प्राप्ति गर्छ। पुत्र प्राप्ति त गर्छ तर सोचे जस्तो पुत्र प्राप्त हुँदैन। त्यसै गरी हामी हेरौँ छैटौँ भावमा मंगल जाँदा कस्तो प्रभाव रहन्छ त। रिपुगृहगत भौमे सङ्गरे मृत्युभागी, रिपुगृहगत भौमे सङ्गरे मृत्युभागी, सुतधन परिपूर्णोस्तुङ्गगे सौख्यभागी। रिपुगण परिदृष्टे नीचगे क्षोणी पुत्रे भवति विकलमूर्ति कुत्सितः क्रूरकर्मा। यदि षष्ठम भावमा मंगल छ भने रिपुगृहगत भौमे सङ्गरे मृत्युभागी, सङ्गरे भनेको लडाईँमा उसको मृत्यु हुन्छ। यदि उच्च स्थानमा चाहिँ उच्चमा चाहिँ मंगल छन् भने धन र पुत्र आदिले युक्त हुन्छ, सन्तान सुख प्राप्त गर्छ, धन सुख पनि प्राप्त गर्छ। यदि नीच स्थानमा अथवा नीच राशिमा छ भने, नीच राशिमा छ भने अथवा आफ्नो शत्रु ग्रहले दृष्टि दिएको छ भने, मंगललाई अन्य शत्रु ग्रहले षष्ठम भावमा दृष्टि दिएको छ भने रोगयुक्त हुन्छ र कुत्सित क्रूर कर्म गर्ने खालको, निन्दनीय कार्य गर्ने, निन्दनीय कर्म गर्ने खालको मनुष्य हुन्छ। त्यसै गरी अब हामी हेरौँ सप्तम भावमा मंगल जाँदा कस्तो हुन्छ। मुनिगृह गत भौमे नीच संस्थे गेहे युवती मरण दुःखम जायते मानवानाम। मकर गृह निजस्ते नान्यपन पत्नीश्च धत्ते चपलमति विशालां दुष्टचित्तां विरूपां। मुनिगृह गत भौमे, यदि मुनि चाहिँ सप्तम भावमा बस्छन् भने यदि नीच या शत्रु राशिमा छन् मंगल भने, सप्तम भावमा नीच अथवा शत्रु राशिसँग छन् भने, शत्रु राशिको घरमा छन् भने स्त्रीको मरणको कारण बन्छ, त्यो कारणले ऊ दुखी हुन्छ। यदि मकर या मेष वृश्चिक, मकर मेष अथवा वृश्चिक राशिमा छ भने त्यो पुरुष चञ्चल स्थूल शरीर भएको दुष्ट स्वभाववाली कुरूप स्त्रीसँग प्रेम गर्ने हुन्छ। यदि मकर मेष अथवा वृश्चिक राशिमा सप्तम भावमा मंगल छ, त्यहाँ चाहिँ मकर मेष अथवा वृश्चिक राशिमा बसेको छ भने मंगल चञ्चल स्थूल शरीर भएकी र दुष्ट स्वभाव भएकी कुरूप स्त्रीसँग प्रेम सम्बन्ध राख्छ। त्यसै गरी आठौँमा हेरौँ, प्रलय भवन संस्थे मङ्गले क्षीण नीचे व्रजति निधन भावं नीरमध्ये मनुष्य धनु निकट चरे जे सर्वदा चैव भोगी करपदग सुनीलो मृत्युलोकम प्रयाति। प्रलय भवन संस्थे, प्रलय भवन मृत्यु भावमा यदि सूर्य छ भने, नीच या शत्रु राशिको मंगल रहेछ भने, नीच अथवा शत्रु राशि बलहीन राशिमा चाहिँ मंगल छन् भने त्यो मनुष्य पानीमा डुबेर मृत्यु हुने खालको हुन्छ, जलमा डुबेर उसको मरण हुन्छ। कस्तो अवस्थामा? अष्टम भावमा मंगल हुनु पर्यो, नीच या शत्रु राशिमा हुनु पर्यो, मंगल बलहीन हुनु पर्यो। त्यस्तो अवस्था भयो भने यो एउटा खतरा रहन्छ। यदि धनुको नजिकै, धनु राशिको नजिकै वृश्चिक या मकर अथवा मेषमा मंगल छ भने, धनु राशि नजिकै वृश्चिक, मकर या मेष राशिमा मंगल छ भने त्यो मनुष्य निलो रङको हात पैर भएको हुन्छ, उसको हात पाउ निलो रङको जस्तो देखिन्छ तथा सबै प्रकारको सुख भोगेर उसको मृत्यु हुन्छ, सुख भोगेर मृत्यु हुन्छ। त्यो भनेको चाहिँ धनुको नजिकै हुनु पर्यो अथवा वृश्चिक, मकर अथवा मेष राशिमा मंगल हुनु पर्यो। यो अवस्था भयो भने चाहिँ सबै प्रकारको सुख भोगेर मृत्युलाई प्राप्त गर्छ यसले। अब त्यसै हेरौँ नवम भावमा, नवम भवन संस्थे, नवम भवन संस्थे क्षीणी पुत्रेति रोगी नयनकर शरीरै पिङ्गलः सर्वदैव बहुजन परिपूर्णो भाग्यहीनः कुचैलो विकृति जन सुवेश शील विद्यानुरक्त। नवम भावमा मंगल छ भने रोगी, पिङ्गल वर्णको आँखा भएको, पहेँला आँखा भएको र यस्तै प्रकारको हात अथवा देहवाला, ठुलो परिवार भएको, भाग्यहीन, कुवस्त्र धारण गर्ने, पुण्यहीन कर्म गर्ने, शीलवान र विद्या अनुरागी हुन्छ। शील स्वभाव राम्रो भएको र विद्या प्राप्त गर्ने हुन्छ। उसले चाहिँ धेरै विद्या प्राप्त गर्न सक्छ नवम भावमा मंगल छ भने। त्यसै गरी दशम भावमा मंगल हुँदा दशमगत महिजे दान्तिकः कोषहीनो निजकुल जयकारी कामिनी चित्तहारी जरठ समशरीरो भूमि जीव्योपकोपी द्विज गुरुजन भक्तो नाति दीर्घो नरसो। दशमगत महिजे दान्तिक कोषहीनो, कोष खजानाबाट हीन हुन्छ, कोष अथवा खजानाबाट हीन हुन्छ हैन, उसको चाहिँ फन्डिङ हुँदैन भनौँ। अनि आफ्नो कुलमा श्रेष्ठ मानिन्छ यो व्यक्ति, योसित पैसा चाहिँ हुँदैन। कुनै पनि काम गर्न खोज्दाखेरि उसँग पैसाको चाहिँ सधैँभरि अभाव रहन्छ। सामाजिक काम होस् अथवा कुनै काम गर्न खोज्दा उसलाई पैसाको अभाव चाहिँ रहिरहन्छ, उसँग कोष हुँदैन। आफ्नो कुलमा चाहिँ श्रेष्ठ हुन्छ, स्त्री जातिको प्यारो हुन्छ, कामिनी चित्तहारी, स्त्री जातिको प्यारो हुन्छ, दृढ स्वभाव भएको मानिस हुन्छ र समान शरीर भन्नाले नाति दीर्घो न ह्रस्व, न अग्लो हुन्छ न होचो हुन्छ, त्यस्तो खालको हुन्छ। खेती गरेर गुजारा चलाउने, क्रोधी ब्राह्मण र गुरुको भक्त। खेती गरेर गुजारा चलाउँछ, क्रोधी ब्राह्मण र गुरुको चाहिँ भक्तिभाव गर्छ। धेरै अग्लो पनि हुँदैन र धेरै छोटो धेरै होचो पनि हुँदैन, यो व्यक्ति ठिक्कको हुन्छ। त्यसै गरी अब हामी हेरौँ 11औं भावमा, एकादश भावमा मंगल हुँदा सुरजनहितकारी चाय संस्थे च भौमे नृप इव गृहमेधि पीडितः कोपपूर्ण। सुरजनहितकारी चाय संस्थे च भौमे नृप इव गृहमेधि पीडितः कोपपूर्ण। भवति च यदि तुङ्गे लोक सौभाग्ययुक्तो धन किरण नियुक्त पुण्य कामार्थ लोभी। भवति च यदि तुङ्गे लोक सौभाग्ययुक्तो धन किरण नियुक्त पुण्य कामार्थ लोभी। एकादश भावमा मंगल हुँदा देवीको भक्त, दुर्गा देवीको भक्त हुन्छ, राजाको समान पुत्र र सन्तानबाट युक्त हुन्छ, पीडासहितको पीडा चाहिँ उसले प्राप्त गर्छ, क्रोधी हुन्छ, क्रोधी टाइपको हुन्छ। यदि उच्च मकर छ भने, यदि मकर उच्च छ भने त्यो व्यक्ति लोकमा के हुन्छ? भाग्यशाली हुन्छ, धनी हुन्छ, तेजस्वी हुन्छ, पुण्यवान हुन्छ, धनी पनि हुन्छ, तेजस्वी पनि हुन्छ, पुण्यवान पनि हुन्छ र पुण्य कामार्थ लोभी, पुण्य कार्य गर्नको लागि चाहिँ लोभ लालच गर्ने खालको, पुण्य कार्यमा चाहिँ यसले खर्च गर्न मान्दैन। सपलमति विहारी हास्ययुक्तः प्रचण्ड भवति च सुखभागी द्वादशस्ते च भौमे परयुवति विलासो साक्षिकः कर्मपुरः परधन हरणे सर्वदा चञ्चलाक्ष। द्वादश भावमा मंगल छ भने बाह्रौं भावमा मंगल हुँदा चाहिँ अरूको धन, परधन हरणे, अरूको धन हरण गर्ने, चञ्चल नेत्र भएको, चञ्चल बुद्धि भएको, हास्यप्रिय, हास्य व्यङ्ग्यहरू रुचाउने, कमेडी टाइपको चाहिँ मानिस पनि हुन्छ, उग्र स्वभावको हुन्छ, सुखी हुन्छ, परस्त्रीगामी, परयुवती विलासो भनेको परस्त्रीगामी, परस्त्री अरूका स्त्रीहरूलाई चाहिँ अलिकति त्यो खालको विलासी प्रवृत्ति भनौँ। अनि साक्षीकः कर्मपुर भनेको साक्षी भन्नाले विटनेस गर्ने, साक्षी बस्ने खालको, अरूको मुद्दा मामिलामा चाहिँ गवाही दिनेवाला हुन्छ र आफूले जिम्मेवारी लिएको कार्य चाहिँ पुरा गर्ने खालको हुन्छ। यसरी हामीले मङ्गलको 12वटा भावमा के कस्तो प्रभाव रहन्छ भन्ने कुरा यो लेसनबाट हेऱ्यौँ। अवश्य पनि तपाईँहरूलाई फाइदा हुन्छ होला। यदि मैले यहाँ कोसिस गरेको छु, यो स्क्रिनसटहरू पनि मानसागरीको चाहिँ श्लोकहरूको स्क्रिनसट पनि मैले यहाँ राखेको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो कम्प्लिट भिडियो हेरेर फिडब्याक दिन नभुल्नुहोला के कस्तो हुँदैछ। मैले अगाडि पनि केही भिडियोहरू बनाएको छु, त्यो पनि हजुरहरूलाई चाहिँ एउटा त्यसबाट पनि फाइदा लिन सक्नुहुन्छ भन्ने अपेक्षा छ र फिडब्याकहरू दिँदै जानुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने कुरा म गर्न चाहन्छु र भिडियो अरू बेला पनि आवश्यक पर्छ, त्यसै गरी त्यसै भएको हुनाले यसलाई सेभ गरेर राखिदिनु होला। र जाँदा जाँदै पुनः एकपटक म स्मरण गराउन चाहन्छु, अर्कोचोटि म यो मानसागरी ग्रन्थको आधारमा हामी बुध ग्रहको प्रभाव 12वटा भावमा बुध ग्रहको कस्तो प्रभाव रहन्छ भन्ने लिएर आउनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हस्त, नमस्ते।